दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा देखिएको राजनीतिक रस्साकसी, नेकपा एमाले फुटको सङ्घारमा केपी शर्मा ओलीको अहंकार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेपछिको एक्सन, फेरि जेनजीहरूले गर्ने भनेको आन्दोलन, काठमाडौँका मेयर बालेन्द्र शाह र सरकारको के छ त एक्सन, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भोलिबाट देशव्यापी आन्दोलन गर्ने जेनजी मिराज ढुङ्गाना समूहले घोषणा गरेको छ। जेनजी आन्दोलनको धक्का, बदलिएनन् नेताहरूका नियत, दाउपेचमै दलहरू सम्झौतापछि पनि रिहाई नगरिएको भन्दै गृह मन्त्रालयको सम्पर्क भन्दै सुदन गुरुङले सार्वजनिक गरिदिए नम्बर। प्रधानमन्त्री सुशीला कार्कीको प्रस्ताव, सरकारी कर्मचारीले हप्तामा एक दिन परम्परागत पोसाक लगाउने कि। प्रतिनिधि सभा पुनर्स्थापनका पक्षमा काङ्ग्रेस र नेकपा एमालेका बहुमत निवर्तमान सांसदहरूको हस्ताक्षर, अब अदालत जाने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्यो चुनाव, केपी शर्मा ओली र महेश बस्नेत भएको ठाउँ गुड्डुमा समानुपातिक उम्मेद्वारको घर दैलो अभियान। मिराज ढुङ्गाना समूहद्वारा आन्दोलनको घोषणा, सर्वपक्षीय सरकार गठनको माग। संस्थापन पक्षले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशलाई भन्यो, घोषित मितिमा महाधिवेशन नहुने अवस्था आयो। कानुन विपरीत स्वकीय सचिव हटाएको भन्दै कानुन मन्त्रीसँग नेकपा एमाले सांसदहरूको आपत्ति। आफूपक्षीय भेला बोलाएर ईश्वर पोखरेलले भने मुद्दा मर्न दिँदैनौ, समर्पण मन्जुरी छैन। जेनजीको मिराज समूहले किन गर्यो त आन्दोलनको घोषणा, सरकार भएको असफल भएको किन गर्यो आरोप, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसका शीर्ष नेताहरूले गरेनन् प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर, बच्ने उपाय कि कुनै खेल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारको 100 दिनको कामप्रति राष्ट्रिय सभाका सांसदहरूको असन्तुष्टि, पुराना नेताहरूले र दलका नेताहरूले किन असन्तुष्टि जनाउँदैछन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेप्सेमा झन्डै 20 अङ्कको गिरावट, कारोबार रकम लगभग स्थिर। रवि लामिछानेलाई बाजागाजा सहित पार्टी कार्यालयमा स्वागत। र दर्शक महानुभावहरू, हर्क साम्पाङले गरे 4 दिनमै 2 उपाध्यक्षमाथि कारबाही, के के भनेका थिए त आफ्ना नेताहरूलाई, यसबारे पनि महत्त्वपूर्ण जानकारी। योग र ध्यानले भ्रष्टाचार हट्न सक्ने शिक्षा मन्त्री पुनको भनाई। 261 दिनपछि पार्टी कार्यालयमा रवि लामिछाने सांसद पुनर्स्थापना भन्दै षड्यन्त्रको आँखा नचम्काओस् रवि लामिछानेको चेतावनी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीको गतिविधिको चर्को आलोचना गरेका छन्। आइतबार संयुक्त जेनजी आन्दोलनको घोषणा सभामा उनले सरकारका पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। उनले भने, सुशीला कार्कीज्यूले के गर्नुभयो र केही पनि गर्नुभएको छैन। समस्या के हो, सरकारले कहिले राम्रोसँग हेरेन। सुरुमा उदाहरणीय देखिएको भए तापनि अहिले सरकार कामचोर हो कि जस्तो लाग्न थालेको र यस्तो सरकार देख्नु भएन उनले बताएका छन्। उनले सरकारले गरेको कामको चित्त नबुझेर नै आन्दोलनमा उत्रिन लागेको बताएका छन्। मिराज ढुङ्गानाले प्रधानमन्त्री पदमा कसको समर्थनमा पुगेको हो भन्ने प्रश्न उठाउँदै भने, कसको छातीमा बसेर तपाई प्रधानमन्त्री बन्नुभयो, देशलाई निकासा दिनुहुन्न, स्थिरता दिनुहुन्न। 8 तारिकमा विद्रोह भएको अवस्था र अहिलेको अवस्था उस्तै छ, झन्झन गम्भीर बनेको मिराज ढुङ्गानाले बताएका छन्। उनले शान्ति सुरक्षाप्रति सरकार उदासीन रहेको आरोप लगाउँदै भने, शान्ति सुरक्षाका लागि सरकारले के गरिरहेको छ प्रश्न गरे। जनतालाई थाङ्नामा सुताउने काम स्वीकार्य हुँदैन। ढुङ्गानाका अनुसार जेनजी आन्दोलनका प्रमुख एजेन्डामा संवैधानिक सुधार सहित राज्यको पुनर्संरचना, परिवर्तन, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण तथा भ्रष्टाचारीमाथि कडा कारबाही रहेको बताएका छन्। त्यसै गरी दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोलमेचन सम्मेलन वा संविधान परिमार्जन सभा गठन गरी सर्वसम्मत सुधार प्रक्रिया तय गर्नुपर्ने माग पनि उनले गरेका छन्। आन्दोलनका क्रममा आफ्ना माग राखेकै आधारमा जेनजी अभियन्तामाथि लगाइएका मुद्दा खारेज गर्न, पक्राउ परेका निर्दोष युवाहरूलाई तत्काल रिहाई गर्न उनले सरकारसँग माग गरेका छन्। जेनजी आन्दोलनका क्रममा भएका मानव अधिकार उल्लङ्घन, घातक दमन तथा युवाहरूको हत्या घटनामा संलग्न व्यक्तिहरूमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्नुपर्ने उनले बताएका छन्। साथै आन्दोलनमा घाइते भएकाहरूको उचित उपचार, क्षतिपूर्ति र भरपोषणको व्यवस्था गर्न सरकारलाई उनले आग्रह गरेका छन्। ढुङ्गानाले देशव्यापी शान्तिपूर्ण आन्दोलनको घोषणा गर्दै भोलि पुस 7 गतेबाट सोमबार 11 बजे माइतीघर मण्डलामा उपस्थित हुन सबैलाई आग्रह गरेका छन्। अन्तत दर्शक महानुभावहरू, यो सरकार असफल भएको भन्दै देशव्यापी आन्दोलन गर्ने जेनजी मिराज ढुङ्गाना समूहले घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा काङ्ग्रेस र नेकपा एमालेका बहुमत निवर्तमान सांसदहरूले हस्ताक्षर गरेको खुलासा भएको छ। एकातिर दर्शक महानुभावहरू, जेनजीहरू झन आन्दोलित हुन लागेको अवस्थामा एमाले र काङ्ग्रेसले यस्तो परिपाटी मिलाएको हो। प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बहुमत निवर्तमान सांसदहरूको हस्ताक्षर जुटाएका छन्। 275 सदस्यीय प्रतिनिधि सभा 138 सांसदले बहुमत हुन्छ। नेकपा एमालेका 75 र काङ्ग्रेसका यो समाचार तयार पार्दासम्म 66 निवर्तमान सांसदले पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छन्। नेकपा एमाले मङ्सिर 10 गते 75 सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाइसकेको छ। नेकपा एमाले विघटित प्रतिनिधि सभाका सांसदहरूको पार्टी कार्यालय च्यासलमा बैठक राखेर हस्ताक्षर गराएको थियो। नेकपा एमाले उक्त बैठकबाट विघटित प्रतिनिधि सभामा दलका मुख्य सचेतक महेश बर्तौला र सचेतक सुनिता बराललाई रिट लिएर जान अख्तियारमा दिएको थियो। यसैबीच रिट दायर अख्तियारी दिएको थियो। यसैबीच रिट दायर गर्दा नेकपा एमाले 75 सांसदको हस्ताक्षर सूची समेत सर्वोच्च अदालतमा बुझाइसकेको छ। तर दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस पनि त्यही बाटोमा लागेपछि जेनजीहरू आक्रोशित हुन थालेका छन्। मङ्सिर 23 गते काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे र सचेतक सुशीला थिङसहित 8 सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अब के होला देशमा त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सम्झौतापछि रिहाई नभएकाले गृहमन्त्रीलाई सम्पर्क गर्नु भन्दै सुदन गुरुङले नम्बर सार्वजनिक गरिदिएका छन्। The council of जेन जेडका संयोजक सुदन गुरुङले सरकारसँग सम्झौता भए पनि प्रहरीले जेनजी आन्दोलनका सहभागी विरुद्ध मुद्दा चलाउने क्रम नरोकिएको भन्दै गृहमन्त्रीको मोबाइल नम्बर सार्वजनिक गरिदिएका छन्। उनले भदौ 23 र 24 गतिको आन्दोलनको आधारमा पक्राउ परेर रिहाई हुन नसकेको परिवारले सोझै गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दङ्गाल र सचिव धीराज जोशीलाई सम्पर्क गर्नु भन्दै मोबाइल नम्बर सार्वजनिक गरिदिएका हुन्। सरकारले जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दिइसकेको छ। राजपत्रमा समेत प्रकाशित भइसकेको जेनजी आन्दोलनको सम्झौता अनुसार प्रदर्शनमा सहभागी भएका आधारमा फौजदारी मुद्दा नचलाउने उल्लेख गरिएको छ। तर भ्रष्टाचारीलाई समेत कारवाही गर्ने भनेर जेनजी अभियन्ताहरूसँग सम्झौता गरेको सरकारले उल्टै जेनजी आन्दोलनमा सहभागीहरूलाई झुट्टा मुद्दा चलाएर फसाएको आरोप सुदन गुरुङले लगाएका छन्। इम्पोर्टेन्ट नोटिस भनेर जेनजी जनादेश सम्माननीय प्रधानमन्त्रीबाट हस्ताक्षर पश्चात राजपत्रमा अंकित भएर सार्वजनिक भए तापनि सम्माननीय राष्ट्रपतिबाट हस्ताक्षरमा भइरहेको आनाकानीका कारण जेनजी र सत्ता सरकार पक्षीय बीच भएको सम्झौता बमोजिम भ्रष्टाचारीलाई र हत्यारालाई छानबिन र कारवाहीको दायरामा ल्याउनबाट पछाडि हट्दै उल्टै भदौ 23 र 24 का आधारमा झुट्टा अभद्र मुद्रामा फसाएर पक्राउ गर्ने र बारम्बार हामीले रिहाईको निमित्त पीडित पक्षका परिवारलाई सघाउँदा पनि मुद्दा र धरौटीका कारणले रिहाई हुन नसकिएका पीडित पक्षका परिवारले अबदेखि रिहाईका निमित्त जेनजीका रगतमा उभिएर शासन गर्दै गरेका सरकारका सुरक्षा निकायका गृहमन्त्री ज्यू र स्वकीय सचिवलाई सम्पर्क गर्नुहोला। ओमप्रकाश अर्याल, धीरज जोशी, स्वकीय सचिव, गृह सचिव रामेश्वर दङ्गाल भनेर उनले दर्शक महानुभावहरू आफ्नो फेसबुकमा नम्बर सार्वजनिक गरिदिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनले धेरै थोक बदल्यो, तर नेताहरूको नियत भने बदलिएन। समाजको अन्तर कुरन्त हल्लाएको गत भदौ अन्तिम साताको आन्दोलनले राजनीतिक दलमा परेको वास्तविक प्रभाव थाहा पाउन् भनेर आगामी निर्वाचनको परिणाम कुर्नै पर्दछ। तर दर्शक महानुभावहरू, नेताहरूको नियत बदलिएन। नेकपा एमालेको 11औं महाधिवेशन जेनजी आन्दोलन पछिको एउटा ठूलो राजनीतिक घटना हो। भदौ 23 र 24 गतेको आन्दोलनपछि नेकपा एमाले नेतृत्वको सरकार मात्र ढलेन, प्रतिनिधि सभा विघटन पनि भयो। दर्शक महानुभावहरू, त्यही विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल हो नेकपा एमाले। जेनजी आन्दोलनबाट सबैभन्दा बढी आलोचना खेपिरहेको नेकपा एमालेको महाधिवेशनले कार्यकर्तामा ऊर्जा भरिदिएको छ। भलै आन्दोलनपछि नेतृत्व हस्तान्तरणको व्यापक बहसका बीच केपी शर्मा ओली तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएर आए। त्यति मात्रै होइन, उनी पार्टीमा थप बलियो भएर आएका छन्। 19 सदस्यीय पदाधिकारीमा आफ्नो प्यानलका 17 जना सहित केन्द्रीय कमिटीमा 90% भन्दा बढी धेरै केपी शर्मा ओली पक्षकै निर्वाचित भए। जबकि यस अघिको कार्यसमितिमा पदाधिकारी मध्ये 12 जना केपी शर्मा ओली पक्षधर थिए। नेकपा एमालेको मूल नेतृत्व परिवर्तन नभए पनि 2083 मङ्सिरमा कार्यविधि भएको पार्टीको एक वर्ष अगावै हुनुमा जेनजी आन्दोलन नै प्रमुख कारक हो। यो आन्दोलनपछि नेकपा एमाले युवाको प्रतिनिधित्व बढाउन पहल गर्यो। देशभरिबाट निर्वाचन क्षेत्रबाट प्रत्येक 4 मध्ये एकजना 40 भन्दा कम उमेरका हुनुपर्ने प्रावधान पनि राखियो। तर दर्शक महानुभावहरू, यति सबै भएर पनि नेकपा एमाले अझै सुध्रिएन। न त नेपाली काङ्ग्रेस सुध्रियो, न त दर्शक महानुभावहरू नेकपा माओवादी केन्द्र सुध्रियो। यिनीहरूले कुरा घुमाई र फिराई नेपाली जनतालाई उल्लु बनाउने गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सांसद पुनर्स्थापना भन्दै षड्यन्त्रको आँखा नचम्काइयोस् भन्दै चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सांसद पुनर्स्थापनाका लागि दौडधुप भइरहेको भन्ने सूचना आफूले पाएको भन्दै षड्यन्त्रको आँखा बन्द गर्न उनले चेतावनी दिएका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पुगेका उनले यस्तो चेतावनी दिए। म सुनिरहेको छु, सांसद पुनर्स्थापनाका लागि दौडधुप गर्न थाले रे। कुन सांसद पुनर्स्थापनाको कुरा गर्न लाग्नु भएको हो? कुन सांसद बिउताउन खोज्नु भएको हो? जनताका मुद्दा राख्दा राख्दै माइक काट्ने संसद बिउताउन खोज्नु भएको हो? उनले प्रश्न गर्दै थप भने, षड्यन्त्रको आँखा बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनुहोला। उनले भत्किएको सिंहदरबार बनाएर मात्रै नभई बदल्नुपर्ने अवस्था भएको समेत बताएका छन्। सिंहदरबार बनाएर मात्रै हुँदैन, सिंहदरबार बदल्नु छ। भत्किएका संरचना बनाउने मात्रै होइन, बदल्ने पनि छ। जेनजीले गरेको योगदानलाई पुरा गर्नका लागि लाग्नुपर्ने रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, सांसद पुनर्स्थापनाको षड्यन्त्र आँखा नदेखाउनु नचम्काउनु भन्दै उनले पुराना दलहरूलाई चेतावनी दिएका हुन्। यसैबीच 261 दिनपछि रवि लामिछाने दर्शक महानुभावहरू पार्टी कार्यालय पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 261 दिनपछि पार्टी कार्यालय फर्किएका हुन्। यसअघि उनी 2081 चैत 22 गते घरबाटै पक्राउ परेका थिए। पक्राउ पर्नु अघि उनले पार्टी कार्यालयमा सम्बोधन गरेका थिए। त्यसको भोलिपल्ट चितवनमा कार्यक्रम राखिएको थियो। तर त्यही दिन उच्च अदालत तुलसीपुर बुटवल इजलासले सहकारी ठगी र सङ्गठित अपराधमा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। उनी फेरि जेलबाट निस्किए लगत्तै दर्शक महानुभावहरू निकै रफ्तारमा अब फेरि चुनावी माहौल तताइराखेका छन् र उनको निकै क्रेज देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता संस्थापनले महामन्त्री द्वयलाई घोषित मितिमा महाधिवेशन नहुने अवस्था आयो भन्दै नेपाली काङ्ग्रेसमा भाँडभैलो मचाएको छ। नेपाली काङ्ग्रेसको संस्थापन समूहले महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले आफ्नो काम पूरा गर्न नसक्दा घोषित मितिमा महाधिवेशन हुन नसक्ने अवस्था आएको जिकिर गरेको छ। मङ्सिर 15 गतेको केन्द्रीय कार्य समिति बैठकले पार्टीको 15औं महाधिवेशन पुस 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। सभापति देउबाले शनिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ तथा महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मा तथा आइतबार बिहान कार्यवाहक सभापति खड्काले बोलाएको महामन्त्री द्वय तथा नेता रमेश लेखक र पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलको बैठकमा संस्थापनले त्यस्तो जिकिर गरेको हो। देउबाले आफ्नै निवास महाराजगञ्जमा निर्धारित समयमै महाधिवेशन गर्न बाध्य के के छन्, कसरी फुकाउन सकिन्छ भन्ने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा देउबाले पदाधिकारीले पर्याप्त तयारी गर्न नसकेको बताएका थिए। कार्यवाहक सभापति र महामन्त्रीहरूले महाधिवेशनको लागि पर्याप्त तयारी र व्यवस्थापन गर्न सक्नु भएको छैन, साथीहरू गुनासो लिएर आएका छन्। देउबाले बैठकमा राखेको धारणा उद्धृत गर्दै स्रोतले बताएको छ। उक्त बैठकमा देउबाले कार्यवाहक सभापति तथा खड्का, महामन्त्री द्वय गगन थापा र शर्माको ब्रिफिङमा चित्त बुझाएका थिएनन् भनेर बताइएको छ। अब दर्शक महानुभावहरू, महाधिवेशन पनि सार्ने। दर्शक महानुभावहरू, यसैबीच यता कानुन विपरीत स्वकीय सचिव हटाएको भन्दै कानुन मन्त्रीसँग एमालेका सांसदहरूले आपत्ति जनाएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले चालु आर्थिक वर्षमा संघीय संसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रतियोजित विधान समिति र विधान व्यवस्थापन समितिको संयुक्त बैठकमा मन्त्री सिन्हाले यसअघि नै तय भएका विधेयकहरू 121 वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको र चालु आर्थिक वर्षभित्रै उक्त विधेयकहरू संघीय सांसदमा पेश गर्न सरकार गम्भीर भएर लागेको बताएका छन्। यसैबीचमा दर्शक महानुभावहरू, नेकपा एमालेका सांसदहरूले कानुन विपरीत स्वकीय सचिवहरू अर्थात् उनीहरूलाई सहयोग गर्ने सचिवहरू हटाएको भन्दै कानुन मन्त्रीहरूसँग उनीहरूले आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, यता भने आफूपक्षीय भेला बोलाएर ईश्वर पोखरेलले मुद्दा मर्न दिँदैनौ, समर्पण मन्जुर छैन भनेर केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। म भइन भने पार्टी हुँदैन के भनेको यो, म भइन भने पार्टीलाई कसले चलाउँछ, यो कति डरलाग्दो कुरा हो, ईश्वर पोखरेलले समेत केपी ओलीलाई प्रश्न सोधेका थिए। नेकपा एमालेको अध्यक्षमा पराजित भएका नेता ईश्वर पोखरेलले शनिबार दिउँसो आफूपक्षीय नेता कार्यकर्ताको भेला गरे। काठमाडौँमा आयोजित भेलामा विशेष गरी महाधिवेशनमा आफ्नो प्यानलबाट बनेका उम्मेद्वार सहितका नेताहरू थिए। दर्शक महानुभावहरू, महाधिवेशन सकिएसँगै देशभरका प्रतिनिधिहरू जिल्ला जिल्लामा फर्किने तयारीमा छन्। उनीहरूलाई शनिबार सम्बोधन गर्दै पोखरेलले आफूपक्षीय भेला बोलाएर जिल्ला र प्रदेश स्तरमा विभिन्न फोरमहरू आयोजना गर्न भनेका छन्। पोखरेलले त्यस्ता फोरमहरूमा आफूलाई पनि बोलाउन र सकेसम्म उपस्थित समेत हुन बताएका छन्। अब हामीहरूले जिल्ला प्रदेश स्तरीय विभिन्न फोरम आयोजना गर्नुपर्दछ, त्यो छलफलमा हामी पनि उपस्थित हुन्छौँ। तपाईहरूले सम्झिनुहोस्, भेलामा सहभागी नेताहरूलाई पोखरेलले भनेका छन्। महाधिवेशनमा जे मुद्दा लिएर अगाडि बढिएको हो त्यसबाट दायाँ बायाँ नहुने ईश्वर पोखरेलले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनी पक्षीय नेताहरूलाई कारबाही गर्ने तीव्र तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। पार्टीबाट निष्कासन गर्न सक्ने भीम रावल, नेकपा एमालेबाट निष्कासन भएका माधव कुमार नेपाल लगायतको हालत बनाइदिने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, शेयर बजार निकै आज घटेको छ। शेयर बजार कारोबारमा मापक नेप्से परिसूचक आइतबार 19.92 अङ्कले घटेको छ। गत बिहिबारको तुलनामा 0.76 अङ्कले घटेपछि समग्र नेप्से 2595.10 बिन्दुमा ओर्लिएको छ। यसअघि नेप्से पछिल्लो दुई दिनदेखि लगातार घटेको हो। गत बिहिबार नेप्से 10.5 अङ्कले घटेर बन्द भएको थियो। आइतबार नेप्सेले बिहिबारकै प्रवृत्ति पन्छाएको हो। आइतबार कारोबारमा आएका मध्ये 43 कम्पनीको सेयर मूल्य बढ्यो, 207 कम्पनीको मूल्य घट्यो भने 7 कम्पनीको मूल्य स्थिर रह्यो। यस दिन सेयर मूल्य बढ्ने भन्दा घट्ने कम्पनीको संख्या धेरै भएकाले समग्रमा नेप्से दोहोरो अङ्कले घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस हुन्न भन्ने हौसला दिनुभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई जनताको शक्तिमा विश्वास रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा कारागारबाट रिहाई भई करिब 8 महिनापछि केन्द्रीय कार्यालय पुगेका उनले 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस गरेको बताएका छन्। मलाई जनताको तागतमा विश्वास छ, रवि लामिछानेले भने, मैले विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर कुरा बुझ्न बाँकी छ, त्यसपछि म अरू धेरै राजनीतिक टिप्पणी गर्नेछु। न्यायको लडाईँ अझै जारी रहेको उल्लेख गर्दै उनले भने, मैले न्यायको लडाईँ लड्न अझै बाँकी नै छ, तर मलाई विश्वास छ सत्यले हारेको छैन। आफ्नो पक्षमा चालेको हस्ताक्षर अभियानप्रति आभार व्यक्त गर्दै रवि लामिछानेले भने, यो लडाईँमा तपाईँहरूले जुन साथ र हौसला दिनुभयो त्यसका लागि म आभारी छु। विशेष गरी हस्ताक्षर अभियान मार्फत 40 लाख जनाले तपाईँ एक्लै हुनुहुन्न भन्ने हौसला दिनुभएको रविले बताएका छन्। आफ्नो अनुपस्थितिमा पार्टीको जिम्मेवारी सम्हालेका कार्यवाहक सभापति डीपी अर्याललाई धन्यवाद समेत दिए। मेरो अनुपस्थिति कार्यवाहक सभापति डीपी अर्याललाई धन्यवाद दिन चाहन्छु। अन्य सबै साथीहरूको योगदानलाई पनि एकमुष्ट स्मरण गर्न चाहन्छु, रवि लामिछानेले भने। पार्टीबाट अलग भएकाहरूलाई आफ्नै कारणले बाहिरिएको भन्दै शुभकामना समेत दिए। आफ्नै कारणले छुट्टिएर गएका साथीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। हाम्रा लागि तपाईँले धेरै योगदान दिनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावले, यता भने नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पक्षमा बहुमत सांसद भन्दै 150 पुग्ने दावी गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता क्रिकेटको क्रेज देशमा देखिएको छ। दाङमा एनपीएल जितेको खुसियाली बाँडिएको छ भने लुम्बिनी लायन्सले ट्रफी देशभर घुमाउने भएको छ। आफूमाथि धेरै तरबार झुन्डिएका छन्, तर अन्तिम समयसम्म लड्ने पनि उनले बताएका छन्। भदौ 23 र 24 गतेको विद्रोह हो, त्यसलाई चुनौती दिनेहरू होसियार भन्दै गुड्डुमा बसेर चुनौती दिने नेकपा एमालेलाई उनले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भदौ 23 र 24 गतेलाई जनताको विद्रोह भएको भन्दै त्यसलाई कमजोर नआँक्न र त्यसलाई दबाउन आँखा नचम्काउन उनले चेतावनी दिएका हुन्। शनिबार चितवनमा आफ्नो समर्थक र कार्यकर्ताहरूलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। भदौ 23 र 24 गतेको जनताको विद्रोह हो, त्यसलाई कमजोर आँक्ने, कुना कुनामा बसेर चुनौती दिने र सांसद बिउताउने भन्दै आँखा तन्काउनेहरू खबरदार, आँखा नचम्काउनुहोला। शहीदको रगत टाटो सुकेको छैन, शहीदको आमाको आँखा अझै नओभाएको रविले बताएका छन्। जेनजी घाइतेहरूका पनि परिवारले पीर नगर्न र आफ्नो आत्मसम्मानलाई कमजोर नपार्न उनले आग्रह गरेका छन्। हामीहरू तपाईहरूको साथमा छौँ भन्दै उनले सान्त्वना दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता बुटवल पुगेर हर्क साम्पाङले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको बताएका छन्। श्रम सांस्कृतिक पार्टीका संयोजक हर्क साम्पाङ हर्क राईले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको टिप्पणी गरेका छन्। शनिबार बुटवलमा श्रम सांस्कृतिक पार्टी रूपन्देहीले आयोजना गरेको आमसभामा बोल्दै धरान उपमहानगरपालिकाका मेयर समेत रहेका हर्क साम्पाङले सानादेखि ठूला आयोजनाका लागि विदेशबाट ऋण मागेर लिएर काम गर्नुपर्ने अवस्थाका कारण विदेशीले हेप्ने गरेको बताएका छन्। सानो सडक, पुल, खानेपानी जो जेसुकै बनाउन पनि विदेशीसँग ऋण माग्ने परिपाटीले नेपाल माग्नेहरूको देश भन्ने छाप परेको उनको भनाइरहेको छ। यही कारण विदेशी हस्तक्षेप बढेको, राष्ट्रियता कमजोर भएको समेत हर्क साम्पाङको भनाइरहेको छ। उनले गफ गरेर र विदेशबाट ऋण ल्याएर मात्र देश बन्न नसक्ने भन्दै हप्तामा 6 दिन आफ्नो लागि र एक दिन देशको लागि श्रमदान गर्नुपर्ने समेत बताएका छन्। चीन, जापान, कोरिया लगायतका देशहरू जनताको श्रमबाट नै विकसित र समृद्ध भएको उल्लेख गर्दै उनले ती देशबाट नेपालीहरूले सिक्नुपर्ने बताएका छन्। नेपालमा गफ गरेर दिन बिताउने, परिवारको एकजनाले काम गर्ने, अरू बसेर खाने परिपाटी छ। सबैले काम गर्नुपर्दछ, एकजनाको कमाईले नहुने राईले बताएका छन्। पार्टी संयोजक सम्पाङले चुनाव जितेर सरकारको नेतृत्व गरेपछि एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित भए देश छाडेर शरणार्थी बन्न तयार रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केपी शर्मा ओलीलाई कडा व्यङ्ग्य प्रहार गरेका छन्। मलाई झुट्टा मुद्दा लगाउने ओली सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भाग्नु परेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफूलाई मुद्दा लगाउने ओली सरकार अपदस्थ भई हेलिकप्टरमा झुन्डिएर भाग्नु परेको बताएका हुन्। शनिबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै रवि लामिछानेले सरकार अपदस्थ भए पनि आफूहरूको झुट्टो मुद्दाको सिलसिला बाँकी रहेको बताएका छन्। मलाई धेरै कुरा भन्नु छ, धेरै कुरा भन्नु पनि छैन, किनकि लामो समय कारागारमा बसे म माथिको मुद्दाको सिलसिला सकिएको छैन। मलाई झुट्टा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भागे। तिनले झुन्डाएको यो मुद्दा शरीरमा बोकेर बाँचिरहेको छु, तर मलाई केही फरक पर्दैन उनले भने। लामिछानेले आफूलाई व्यक्तिगत रूपमा केही नचाहिएको पनि बताए। यो देशको परिवर्तनको लागि कसै न कसैले लड्नै पर्दछ, हामी लड्नेछौँ रविले बताए। अहिलेको सरकारले जेनजी आन्दोलनको एजेन्डालाई बोकेर गए जनताको समर्थन मिल्ने समेत रविले दावी गरेका छन्। अघिल्ला सरकारबाट म प्रति प्रतिशोध साधियो ढुक्क हुनु, मबाट प्रतिशोध हुँदैन। जेनजीले जेका लागि बलिदान दिएको थियो त्यसका लागि अडिग बन्यो र अहिलेको सरकारलाई हामी सघाउन तयार रहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रचण्डले चेतावनी दिँदै चुनाव सार्न खोजिए देशमा दुर्घटना हुन्छ, हामी चुप नबस्ने उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम नगर्न सरकारलाई चेतावनी दिएका छन्। यदि निर्वाचन सार्ने काम भयो भने आफूहरू चुप लागेर नबस्ने पनि उनले चेतावनी दिएका हुन्। पार्टीको बागमती प्रदेश कमिटिले काठमाडौँको भेरकेटी मण्डपमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्ने क्रममा उनले फेरि चुनाव सार्न खोज्दा संविधान मिच्ने जिकिर गरेका छन्। हामी त अहिले देशलाई सङ्कटबाट बचाउने, सङ्कटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका हौँ। हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। प्रचण्डले भने सरकारलाई हामी भन्न चाहन्छौँ तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचन सार्ने दुस्साहस नगर्नुहोला। यसैमा यता केपी शर्मा ओलीले भने निर्वाचन सार्ने अथवा निर्वाचन नै नहुने भनिराखेका छन्। यसअघि केही हदसम्म संविधान मिच्ने काम भएको, तर देशको अवस्थालाई हेरेर आफूहरू चुप सहेर बसेको र अगाडि बढेको उनको भनाइ छ। यदि तपाईहरूले संविधान बार बार मिच्ने कोसिस एकचोटि त मिचाइसकिएको छ केही हदसम्म, तर त्यसमा हामीले देशको सहज अवस्थालाई असहज अवस्थालाई हेरेर देशमा अन्तरिम सरकार बनाउन पहल गरेकै हो। तर यो सरकारले फेरि निर्वाचन धक्कलियो भने आफूहरू चुप नबस्ने उनले चेतावनी दिए। दर्शक महानुभाव, यसैबीच यता राप्रपाद्वारा काठमाडौँ 1मा रविन्द्र मिश्र सिफारिस भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 1बाट पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिसमा मिश्रलाई पहिलो नम्बरमा राखिएको छ। पार्टी स्रोतका अनुसार काठमाडौँ क्षेत्र नम्बर 1मा प्रत्यक्षतर्फ 3 जनाको नाम केन्द्रमा सिफारिस गरिएको छ। सिफारिस हुनेमा पहिलो नम्बरमा रविन्द्र मिश्र, दोस्रो नम्बरमा रामेश्वर सेरेस र तेस्रो नम्बरमा राम तन्दुका रहेका छन्। यस्तै समानुपातिक तर्फका उम्मेद्वार सिफारिसमा मिना सुवेदी पहिलो, रविना शाही दोस्रो र सुमिरा कार्की तेस्रो स्थानमा रहेका छन्। राप्रपाको केन्द्रीयबाट अन्तिम निर्णय भएपछि औपचारिक उम्मेद्वार घोषणा हुने जानकारी प्राप्त भएको छ।